विक्रम सम्वत 2083 को आधिकारिक पात्रो सार्वजनिक। कार्तिक 4मा दशैं टीका र 25मा भाइटीका जुर्यो। रामकुमारी झाँक्रीद्वारा बालेन शाहको योग्यतामाथि कडा प्रहार। औसत र्यापर कसरी देशको भावी प्रधानमन्त्री बन्न सक्छ? राज संस्थाको पुनर्स्थापना र प्रदेश संरचना खारेजीको मुख्य एजेन्डासहित राप्रपाद्वारा निर्वाचन लक्षित विशेष संकल्प पत्र सार्वजनिक। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र पृथ्वी पथको मार्गचित्र बोकेर राप्रपा चुनावी मैदानमा उत्रिने तयारीमा तीव्र रूपमा जुट्यो। इतिहास रच्न कपिलवस्तु पुगेका रवि लामिछानेद्वारा भ्रष्टाचार मुक्त नयाँ नेपाल निर्माणका लागि विशेष चुनावी अभियान सुरु। कपिलवस्तुमा घन्टी बजाउँदै रवि लामिछानेले गरे अबको निर्वाचनमा भोट मात्र होइन, नयाँ इतिहास लेख्न आह्वान। प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई अन्तिम चरणमा पुग्यो। अब मात्र 14 जिल्लाको काम बाँकी। निर्वाचन आयोगद्वारा 63 जिल्लाको मतपत्र छपाई सम्पन्न भई कर्णाली प्रदेशका जिल्लाहरूमा ढुवानी कार्य सुरु। निर्वाचन गणतन्त्रको सुदृढीकरणका लागि महत्वपूर्ण परीक्षा भएको पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठको स्पष्ट धारणा। भड्किलो खर्च र भ्रामक सूचना नियन्त्रण गरी आसन्न निर्वाचनलाई विश्वसनीय बनाउन निर्वाचन आयोगलाई श्रेष्ठको विशेष सुझाव। महाशिवरात्रिको भव्य तयारी पूरा। पशुपतिनाथमा साधु सन्तको आगमन र भक्तजनका लागि विशेष व्यवस्थापनसहित विशेष मेला सुरु। कालीकोटमा स्वतन्त्र उम्मेद्वार अस्मिन विश्वद्वारा रासोपाको प्रकाश नेउपानेलाई समर्थन गर्दै चुनावमा संयुक्त रूपमा होमिने घोषणा। काठमाडौँ महानगरद्वारा सामुदायिक विद्यालयमा साना डाक्टर कार्यक्रम सुरु गरी बालबालिकालाई स्वास्थ्य दूतका रूपमा परिचालन गर्ने। नेकपा एमालेद्वारा फागुन 21 को निर्वाचनमा लोकप्रियतावादको भ्रम चिर्दै राष्ट्रिय हित रक्षाका निम्ति विशेष अपील। सशस्त्र प्रहरी बल अस्पतालको 24औं वार्षिकोत्सव भव्य समारोहबीच सम्पन्न र नयाँ मोडुलर शल्यक्रिया कक्षको विशेष उद्घाटन। स्याङ्जा जिल्लामा कारागारको सुरक्षा जिम्मेवारी अब नेपाली सेनाको मातहतमा र सुरक्षा व्यवस्था थप सुदृढ बनाउने लक्ष्य। निर्वाचन जित्न सामाजिक सञ्जालका फलोवर्स भन्दा जनताको प्रत्यक्ष मत र विश्वास नै मुख्य आधार रहेको उद्घोष। रुकुमको चुनुवाङ स्थित ऐतिहासिक आश्रयस्थल पुग्दा दिवंगत पत्नी र छोराको सम्झनामा प्रचण्ड निकै भावुक र विह्वल। कमल थापाद्वारा नेपाली काङ्ग्रेसलाई वामपन्थी विचारको संवाहक शक्तिका रूपमा चित्रण गर्दै हिन्दू राष्ट्र र राज संस्थाको पुनः वकालत। आसन्न फागुन 21 को निर्वाचनका लागि कास्कीका 56 मतदान स्थल अति संवेदनशील र 54 संवेदनशीलको श्रेणीमा सूचीकृत। नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेताहरू हिन्दू राष्ट्र स्थापनाको लक्ष्यसहित राष्ट्रिय एकता दलमा प्रवेश। रोल्पामा नेपाल प्रहरीद्वारा 104 जना निर्वाचन प्रहरीमाथि लाठी प्रहार र अनुशासनको नाममा कुटपिट भएको खुलासा। स्वच्छ खानेपानी अभियानका संवाहक शेरमान तामाङको निधनले खैरहनी शोकमा डुबेर आज रित्तो भएको छ। पोखराको फेवातालमा मध्यरातमा कार खस्दा स्याङ्जाका एक युवकको ज्यान गएपछि अहिले सारा सहर नै स्तब्ध। कपिलवस्तुको तौलिहामा दुई मोटरसाइकल आपसमा ठोकिँदा एक 18 वर्षीय युवकको मृत्यु र दुईजना गम्भीर घाइते। ललितपुरको बाउनडाँडामा बालुवा बोकेको मिनी ट्रक दुर्घटना हुँदा 4 जनाको ज्यान गएपछि गाउँ नै अहिले शोकमा। कैलालीको धनगढीमा लागु औषधसहित दुईजना पक्राउ परेपछि प्रहरीले अहिले हतियार र नगद समेत बरामद गर्यो। सशस्त्र प्रहरीद्वारा सुनसरी र मोरङबाट 300 किलो गाँजासहित एक युवकलाई पक्राउ गरी थप अनुसन्धान सुरु। वैदेशिक रोजगारीका लागि हंगेरी पठाउने भन्दै रकम ठगी गर्ने 56 वर्षीय महेश तामाङलाई प्रहरीले काठमाडौँबाट पक्राउ गर्यो। सुनसरीको सिमानामा हतियार र लागु औषधसहित भारतीय नागरिक पक्राउ परेपछि सुरक्षा निकायमा ठूलो खैलाबल्ला मच्चियो। वेस्ट इन्डिज विरुद्धको महत्वपूर्ण खेल अघि कप्तान रोहित पौडेल बिरामी परेपछि नेपाली क्रिकेट टोलीमा ठूलो चिन्ता र अन्यल छायो। आइसिसी टी20 विश्वकप 2026 को समूह चरणका खेलहरू सकिँदा सुपर 8 का प्रबल दावेदार टोलीहरूको रोचक समीकरण सार्वजनिक। आयरल्यान्डले ओमनलाई विशाल रनको अन्तरले हराउँदै जारी विश्वकपमा आफ्नो पहिलो ऐतिहासिक जित दर्ता गर्न सफल। इरानमाथि परमाणु सम्झौताको दबाव बढाउन राष्ट्रपति ट्रम्पले मध्यपूर्वतर्फ विश्वकै ठूलो युद्धपोत पठाउने शक्तिशाली निर्णय गरे। अफगानिस्तानको काफिसा प्रान्तमा भीषण पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु र 6 जना गम्भीर घाइते। युक्रेन, रुस र अमेरिका बीच जेनेभामा हुने त्रिपक्षीय वार्ताले विश्वभरि नै स्थायी शान्तिको नयाँ आशा जगायो। मुम्बईको व्यस्त सडकमा निर्माणाधीन मेट्रो पिलरको स्ल्याब खसेर गुडिरहेको अटोरिक्सा खिचिँदा 4 जना गम्भीर घाइते। भेनेजुएलाको संसदले ऐतिहासिक राजनीतिक रिहाई विधेयक पारित गर्ने तयारी गरेसँगै 17 जना राजनीतिक कैदीहरू रिहा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको तनावबीच विश्वकै विशाल परमाणु युद्धपोत मध्यपूर्वमा तैनात गर्ने कडा आदेश दिए। र आजका लागि अन्तिम समाचार रहनेछ। बंगलादेशमा सम्पन्न आम निर्वाचनलाई अवैध र मतदाताविहीन भन्दै पूर्व प्रधानमन्त्री शेख हसिनाले तत्काल निर्वाचन खारेजीको माग गरिन्। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। यो समाचार तपाईँ कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेरिरहनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
2083 सालको पात्रो पञ्चाङ्ग प्रकाशित भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा प्रकाशित पात्रो अनुसार 2083 सालमा मनाइने प्रमुख चाडपर्वको तिथि र मितिको बारेमा यहाँ चर्चा गरिएको छ। 2083 साल वैशाख 4 गते शुक्रबार मातातीर्थमा गएर स्नान गरिन्छ।
यस दिनलाई आमाको मुख हेर्ने दिनको रूपमा मनाइन्छ। 7 गते सोमबार अक्षय तृतीया परेको छ भने यसै दिनदेखि त्रेतायुग सुरु भएको मानिन्छ। वैशाख 18 गते शुक्रबार गौतम बुद्ध जयन्ती, चण्डी पूर्णिमा तथा भोलि पर्व परेको छ। आषाढ 11 गते बिहिबार निर्जला एकादशी व्रत, यस दिन तुलसीको दल राखिन्छ। साउन 1 गते श्रावण संक्रान्ति लुतो फाल्ने दिनको रूपमा मनाइन्छ। साउन 9 गते शनिबार हरिशयनी एकादशी व्रत परेको छ। यस दिन तुलसीको बिरुवा रोपिन्छ। यसै दिनबाट चतुर्मास व्रत सुरु हुनेछ। साउन 13 गते बुधबार गुरुपूर्णिमा परेको छ। यस दिन हामी शिक्षा दिने गुरुहरूको सम्झनामा व्यास जयन्ती मनाइन्छ। साउन 28 गते बिहिबार गुला धर्म आरम्भ हुनेछ। भदौ 1 गते सोमबार नागपञ्चमी परेको छ भने भदौ 12 गते शुक्रबार रक्षाबन्धन, यसैतर्पणी पूर्णिमा वा जनै पूर्णिमा मनाइन्छ। त्यस्तै भदौ 13 गते शनिबार गाईजात्रा, 19 गते शुक्रबार श्रीकृष्ण जन्माष्टमी व्रत, जसलाई मोहरात्रि पनि भनिन्छ। भदौ 26 गते शुक्रबार कुशे औँसी परेको छ, जुन दिन हामी बुवाको मुख हेर्ने दिनको रूपमा मनाउँछौं। 27 गते शनिबार गुला धर्म समाप्ति हुनेछ। भदौ 28 गते दरखाने दिन परेको छ। 29 गते सोमबार हरितालिका तीज व्रत परेको छ। भदौ 30 गते मंगलबार यसीपञ्चमी व्रत रहेको छ। असोज 1 गते विश्वकर्मा पूजा, 9 गते शुक्रबार चतुर्दशी व्रत तथा कुमारी इन्द्रजात्रा परेको छ। असोज 11 गते आइतबारबाट श्राद्ध सुरु भई असोज 24 गते शनिबार औँसी श्राद्ध गरिसकेपछि पितृ विसर्जन गरिनेछ। श्राद्धमा दिवंगत भएका पितृहरूको सम्झना स्वरूप उनीहरूको भक्तिभावका साथ श्राद्ध गरिनेछ। असोज 25 गते आइतबारबाट विधिवत रूपमा दशैं सुरु हुनेछ। 25 गते घटस्थापना स्थापना गरिन्छ भने यही दिनबाट नवरात्र आरम्भ हुनेछ। असोज 31 गते शनिबार फुलपाती पर्व मनाइन्छ। कार्तिक 1 गते आइतबार महाष्टमी पर्व मनाइन्छ। यस दिनलाई भौमाष्टमी, गोर्खकाली पूजा तथा कालरात्रि पनि भनिन्छ। 3 गते मंगलबार महानवमी र 4 गते बुधबार विजयादशमी अर्थात् मान्यजनबाट दशैंको टीका लगाइसकेपछि देवी विसर्जन गरिन्छ। 8 गते पूर्णिमा व्रत वा कोजाग्रत व्रत मनाएसँगै विधिवत रूपमा दशैं सकिनेछ। कार्तिक 9 गते कार्तिक स्नान, आकाशदीपदान आरम्भ हुनेछ। कार्तिक 20 गते शुक्रबारबाट विधिवत रूपमा तिहार सुरु हुनेछ। 20 गते प्रदोष व्रत, धनतेरस, धनत्रयोदशी, यमदीपदान मनाइन्छ। 21 गते शनिबार काग तिहार तथा धन्वन्तरी जयन्ती मनाइन्छ। 22 गते आइतबार नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा मनाइन्छ र यही दिनलाई सुखरात्रि पनि भनिन्छ। 23 गते सोमबार गाई पूजा गरिन्छ। 24 गते मंगलबार गोवर्धन पूजा, महापूजा मनाइन्छ र यही दिन नेपाल सम्बत 1147 आरम्भ हुनेछ। 25 गते बुधबार यमद्वितीया अर्थात् भाइटीका लगाइन्छ। 29 गते आइतबार डाला पर्व र षष्ठी पर्व मनाइन्छ। मसिर 4 गते शुक्रबार हरिबोधनी एकादशी व्रत परेको छ। यस दिन तुलसीको विवाह गरिन्छ। 8 गते मंगलबार पूर्णिमा व्रत, कार्तिक स्नान र चतुर्मास व्रत समाप्ति हुनेछ। मसिर 21 गते सोमबार बाला चतुर्दशी परेको छ। यस दिन दिवंगत भएका आफन्तको नाममा धार्मिक स्थलहरूमा सतबीज छर्ने परम्परा रहेको छ। 28 गते सोमबार विवाह पञ्चमी, यस दिन जनकपुरमा सीता रामको विवाह गर्ने परम्परा रहेको छ। पुस 9 गते बिहिबार धान्य पूर्णिमा, धान्य पर्वतदान तथा उदौली पर्व मनाइन्छ। माघ 1 गते माघे संक्रान्ति, माघी पर्व मनाइन्छ भने यही दिनबाट उत्तरायण सुरु हुनेछ। माघ 8 गते शुक्रबार पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत सुरु र माघ स्नान आरम्भ हुनेछ। माघ 24 गते आइतबार सोनाम लोसार, माघ 28 गते बिहिबार बसन्त पञ्चमी, श्री पञ्चमी परेको छ। यस दिन सरस्वती माताको पूजा गरी शिक्षा प्राप्तिको कामना गरिन्छ। फाल्गुन 8 गते शनिबार माघ स्नान समाप्ति र एक महिना लामो श्री स्वस्थानी व्रत पनि समापन गरिन्छ। फाल्गुन 22 गते शनिबार महाशिवरात्रि, 25 गते ग्याल्पो लोसार परेको छ। चैत्र 7 गते आइतबार फागु पूर्णिमा पहाडी जिल्लामा होली र 8 गते सोमबार तराईमा होली खेली मनाइन्छ। चैत्र 23 गते मंगलबार घोडेजात्रा पर्व मनाइन्छ।
नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको राजनीतिक महत्वाकांक्षा र कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएकी छिन्। सुनसरीको बराह क्षेत्रमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै झाँक्रीले शाहलाई औसत र्यापर र तल्लो श्रेणीको इन्जिनियरको संज्ञा दिएकी छिन्। उनले बालेन शाहसँग नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप लगाउँदै लोकसेवा समेत पास गर्न नसक्ने व्यक्ति कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छ भन्दै प्रश्न गरिन्। नेत्री झाँक्रीले शाह सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने गरेको टिप्पणी गर्दै फेसबुकको दुई लाइन स्टाटसको भरमा मात्र मसिया हुन नसकिने जिकिर गरिन्। विगतमा सिंहदरबार जलाउने धम्की दिएको र फोहोर नउठाएको सन्दर्भ जोड्दै उनले यस्तो गैर जिम्मेवार व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्न नसकिने बताइन्। झाँक्रीका अनुसार राज्यको पदमा बसेर संस्थागत राजनीति र लोकतन्त्रमाथि प्रहार गर्नु राष्ट्रका लागि खतरापूर्ण छ। उनले बालेनको कार्यशैलीले विधिको शासनलाई चुनौती दिएको दावी समेत गरिन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सबल, समृद्धि र समुन्नत नेपाल पृथ्वी पथ भन्ने मूल नाराका साथ आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय कार्यालयमा आयोजित एक विशेष समारोहका बीच सार्वजनिक गरेको यस संकल्प पत्रमा वर्तमान राजनीतिक व्यवस्थामा व्यापक फेरबदलको प्रस्ताव गरिएको छ। राप्रपाले हाल कायम रहेको प्रदेश संरचनालाई पूर्ण रूपमा खारेज गरी केन्द्र र अधिकार सम्पन्न स्थानीय तहसहितको दुई तहको शासकीय स्वरूपको वकालत गरेको छ। विशेष गरी स्थानीय तहलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न गैरदलीय आधारमा निर्वाचन गरिनुपर्ने नौलो अवधारणा राप्रपाले अघि सारेको छ। मुलुकको अभिभावकीय संस्थाका रूपमा राज संस्थाको पुनर्स्थापना र सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्रको स्थापनालाई पार्टीले आफ्नो प्राणवायु र मुख्य राजनैतिक एजेन्डाको रूपमा प्रस्तुत गरेको छ। यसपटकको घोषणा पत्रमा राप्रपाले आफ्नो पूर्व अडानमा केही परिमार्जन गर्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डालाई थाँती राखेर राज संस्था र सुशासनमा बढी जोड दिएको देखिन्छ। शासकीय स्थिरताका लागि निर्वाचन प्रणालीमा सुधारको माग गरिए पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा पार्टीभित्रको आन्तरिक मतभेदका कारण संकल्प पत्र मौन रहेको छ। सुशासनको क्षेत्रमा राप्रपाले बरु नष्ट हुन्छौं भ्रष्ट हुँदैनौ भन्ने आक्रामक नारा तय गरेको छ। यस अन्तर्गत 2046 सालपछिका उच्च पदस्थ कर्मचारी तथा नेताहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय नागरिक आयोग गठन गर्ने र अवैध सम्पत्ति जफत गर्ने कठोर नीति अघि सारिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि सूचक संरक्षण ऐन र स्वार्थको द्वन्द्व सम्बन्धी कानून निर्माण गर्ने प्रतिबद्धता समेत जनाइएको छ। आर्थिक विकासका लागि राप्रपाले आगामी 10 वर्षलाई ऊर्जा उत्पादक दशक घोषणा गर्दै 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र नेपाललाई हरित ऊर्जा निर्यात गर्ने मुलुक बनाउने लक्ष्य राखेको छ। शिक्षातर्फ कक्षा 12 सम्म र स्वास्थ्यतर्फ आधारभूत उपचार सरकारी अस्पतालमा निशुल्क गर्ने घोषणा गरिएको छ। परराष्ट्र नीतिमा नेपाल प्रथम नेपाली प्रथमको सिद्धान्त अङ्गीकार गर्दै राष्ट्रिय सुरक्षाका लागि सेनाको क्षमता अभिवृद्धि र सीमा सुरक्षालाई प्राथमिकता दिने उल्लेख छ। साथै विदेशमा रहेका नेपालीलाई मताधिकारको सुनिश्चितता र गैर आवासीय नेपालीको पुँजीलाई राष्ट्र निर्माणमा उपयोग गर्ने वातावरण बनाउने संकल्प पत्रमा उल्लेख छ। पृथ्वीनारायण शाहको दिव्योदेशलाई मार्गदर्शक मान्दै राप्रपाले विद्यमान राजनीतिक संकटको समाधान पृथ्वी पथबाटै हुने निचोड निकालेको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख तथा स्वतन्त्र राजनीतिक अभियानका नेतृत्वकर्ता बालेन शाह चुनावी यात्राको सिलसिलामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा पुगेका छन्। यसै क्रममा उनी कपिलवस्तुको सदरमुकाम तौलिहुवा पुग्दा समर्थकहरूको व्यापक भीड लागेको छ। बालेनको उपस्थितिले तौलिहुवाको वातावरण निकै उत्साहजनक देखिएको थियो भने उनलाई हेर्न र सुन्न स्थानीय बासिन्दाहरूको ठूलो उपस्थिति रहेको थियो। स्वतन्त्र उम्मेद्वारहरूको पक्षमा जनलहर सिर्जना गर्ने उद्देश्यले देशव्यापी दौडाहामा निस्किएका बालेनले तौलिहुवामा उपस्थित जनसमूहलाई सम्बोधन गर्दै राजनीतिक परिवर्तनका लागि युवाहरूको सक्रियता र स्वतन्त्र सोच अपरिहार्य रहेको कुरामा जोड दिएका छन्। कपिलवस्तुको कार्यक्रम सकेर उनी रूपन्देहीको भैरहवा पुगेका छन्, जहाँ उनले आफ्नो चुनावी यात्रालाई थप तीव्रता दिएका छन्। भैरहवामा आयोजित विभिन्न भेटघाट र अन्तर्क्रिया कार्यक्रमहरूमा बालेनले स्थानीय मुद्दाहरू, राष्ट्रिय राजनीतिमा स्वतन्त्र व्यक्तिहरूको भूमिकाबारे चर्चा गरेका छन्। उनको यस भ्रमणलाई आगामी निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको शक्ति प्रदर्शनका रूपमा हेरिएको छ। भैरहवाका सडकहरूमा बालेनको पक्षमा नाराबाजी गर्दै समर्थकहरूले उनलाई फूलमालाले स्वागत गरेका थिए। स्थानीय युवाहरूमा बालेनप्रति देखिएको यो आकर्षणले परम्परागत राजनीतिक दलहरूलाई ठूलो चुनौती दिएको राजनीतिक विश्लेषकहरूको ठहर छ। बालेन शाहले भैरहवा र तौलिहुवाका कार्यक्रमहरूमा सुशासन, भ्रष्टाचार नियन्त्रण र विकासका नयाँ एजेन्डाहरू प्रस्तुत गरेका छन्। उनले जनताले अब केवल आश्वासन मात्र नभई ठोस नतिजा खोजेको बताउँदै देश निर्माणका लागि सक्षम नेतृत्व छनौट गर्न सबैलाई आह्वान गरेका छन्। उनको यो चुनावी यात्राले तराईका जिल्लाहरूमा नयाँ राजनीतिक तरंग पैदा गरेको छ। बालेनलाई पछ्याउने समर्थकहरूको भिडले गर्दा कतिपय स्थानमा ट्राफिक व्यवस्थापनमा समेत चुनौती देखिएको थियो। उनी विभिन्न क्षेत्रका मतदाताहरूसँग प्रत्यक्ष कुराकानी गर्दै र उनीहरूका समस्या सुन्दै अगाडि बढिरहेका छन्। समग्रमा बालेन शाहको यो कपिलवस्तु र भैरहवा भ्रमणले आगामी निर्वाचनमा स्वतन्त्र अभियानको प्रभावलाई झन बलियो बनाएको छ। जनताको अपार माया र समर्थनले गर्दा आफूहरूलाई थप ऊर्जा मिलेको बालेनले प्रतिक्रिया दिएका छन्। उनले आफ्नो यात्रा अझै केही दिन जारी रहने र देशका विभिन्न भागमा पुगेर नागरिकहरूसँग साक्षात्कार गर्ने योजना रहेको बताएका छन्। तौलिहवा र भैरहवामा देखिएको यो जनसागरले आगामी निर्वाचनको नतिजामा फेरबदल ल्याउन सक्ने संकेत गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चुनावी प्रचार प्रसारको सिलसिलामा कपिलवस्तु पुगेर विशेष अभियानको शुभारम्भ गरेका छन्। शनिबार बिहान 8 बजे कपिलवस्तुको बाणगंगा नगरपालिका स्थित पिपराबाट उनले आफ्नो निर्वाचन केन्द्रित कार्यक्रम सुरु गरेका हुन्। पाल्पा, गुल्मी र अर्घाखाँचीको भ्रमण सकेर कपिलवस्तु आइपुगेका लामिछाने स्थानीय मतदातालाई सम्बोधन गर्दै अबको समय केवल भोट हाल्ने मात्र नभई देशको नयाँ इतिहास लेख्ने बेला भएको बताएका छन्। उनले भोट हाल्न होइन, इतिहास लेख्न तयार हो कि होइन भन्दै उपस्थित जनसागरलाई विशेष आह्वान गरे। पार्टीको घण्टी अभिवादन कार्यक्रम मार्फत उनले आम नागरिकलाई देशमा आमूल परिवर्तनका लागि चनाखो भएर रासोपाका उम्मेद्वारहरूलाई जिताउन आग्रह गरे। लामिछानेले आफ्नो सम्बोधनका क्रममा रासोपाले सरकारको नेतृत्व गर्ने अवसर पाएमा नेपाललाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त बनाउने दृढ संकल्प व्यक्त गरे। उनले कपिलवस्तुका 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूलाई अत्यधिक मत दिएर विजयी गराउन मतदाताहरूसँग अपील गरे। सभापति लामिछानेको चुनावी टोली बैरिया, जितपुर, बोडगाउँ, बनगाई, गोरुसिंगे र इमिलिया हुँदै चन्द्रौटा पुगेर कार्यकर्ताहरूसँग भेटघाट गर्ने कार्यतालिका रहेको छ। त्यसैगरी उनले विजयनगर, कृष्णनगर, बहादुरगञ्ज, महाराजगञ्ज, तौलीहुवा, पकडी र लवनी जस्ता प्रमुख स्थानहरूमा पुगेर स्थानीय बासिन्दा र कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्ने योजना रहेको छ। कपिलवस्तुका विभिन्न क्षेत्रमा कार्यकर्ता र समर्थकहरूको उत्साहजनक उपस्थितिबीच लामिछानेले नयाँ राजनीतिक संस्कारको आवश्यकता औँलाएका छन्। कपिलवस्तुको भ्रमण सकेपछि उनी आफ्नो चुनावी अभियानलाई अगाडि बढाउन रूपन्देही प्रस्थान गर्नेछन्। देशव्यापी रूपमा सञ्चालित यस अभियानले रासोपाको पक्षमा जनलहर सिर्जना गर्ने र पुराना राजनीतिक दलहरूको विकल्पका रूपमा आफ्नो शक्ति स्थापित गर्ने पार्टीको लक्ष्य रहेको छ। लामिछानेले आफ्नो सम्बोधनको अन्त्यमा सुशासन र समृद्धिको यात्रामा साथ दिन सबैमा विनम्र आग्रह गर्दै कपिलवस्तुको माटोबाट नयाँ राजनीतिक चेतनाको सुरुवात भएको दावी समेत गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको कार्य अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार हालसम्म 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सफलतापूर्वक सम्पन्न भएको छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा भइरहेको छपाई अन्तर्गत अब काठमाडौँ उपत्यका र आसपासका 14 जिल्लाको मात्र मतपत्र छाप्न बाँकी रहेको छ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले बाँकी रहेका जिल्लाहरूको छपाई कार्य आगामी 3 दिनभित्रै सकिने अनुमान गरिएको जानकारी दिएका छन्। हालसम्म देशभरका लागि कुल 1,71,63,000 मतपत्र छापिसकिएको छ भने प्रत्यक्ष तर्फको निर्वाचनका लागि कुल 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगको कार्यतालिका रहेको छ। हालसम्म डल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, असाम, बझाङ, डोटी, डडेलधुरा लगायतका विकट जिल्लाहरूको मतपत्र छपाई सकिएको छ। यसैगरी दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी र पर्वतका मतपत्रहरू पनि तयार भइसकेका छन्। निर्वाचन आयोगले दिएको जानकारी अनुसार बर्दघाट, सुस्ता पश्चिम, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा, सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट र काभ्रे पलाञ्चोक जिल्लाका मतपत्रहरू पनि छपाई सम्पन्न भई प्याकिङको क्रममा रहेका छन्। गत पुस 22 गतेदेखि सुरु भएको मतपत्र छपाई प्रक्रिया अन्तर्गत पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छापेर सबै जिल्लामा पठाइसकिएको छ। हाल दैनिक रूपमा करिब 11 देखि 15 लाखसम्म मतपत्र छपाई र 1000 बाकस मतपत्र प्याकिङ गर्ने काम भइरहेको छ। आयोगले छपाई सम्पन्न भएका मतपत्रहरू आजैदेखि कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा ढुवानी गर्न सुरु गरिसकेको छ, जसमा सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत रहेका छन्। निर्वाचनका लागि अब केवल 19 दिन बाँकी रहँदा आयोगले सुरक्षा र ढुवानी व्यवस्थालाई तीव्रता दिएको छ। दोस्रो चरणमा छापिएका 2,08,30,000 मतपत्रहरू रुजु गरी प्याकिङ गर्ने र केन्द्रसम्म पुर्याउने कार्यलाई आयोगले उच्च प्राथमिकतामा राखेको सहायक प्रवक्ता नेउपानेले बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले आगामी 2082 सालको आम निर्वाचनलाई केवल सत्ता परिवर्तनको माध्यम मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत सुदृढीकरणको महत्वपूर्ण परीक्षाको रूपमा चित्रण गरेका छन्। 2042 सालदेखि विभिन्न महत्वपूर्ण निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गराएका श्रेष्ठले हालै प्रकाशित आफ्नो पुस्तक लोकतन्त्र र जनअभिमतको सन्दर्भमा कुराकानी गर्दै निर्वाचनको निष्पक्षता र विश्वसनीयतामा जोड दिएका छन्। उनका अनुसार प्रविधिको विकासले निर्वाचन प्रक्रियालाई छिटो र छरितो बनाए पनि बढ्दो निर्वाचन खर्च र भ्रामक सूचनाको प्रवाहले लोकतन्त्रका सामु गम्भीर चुनौती खडा गरेको छ। पहिलेका निर्वाचनहरू थोरै खर्चमा सम्पन्न हुने गरे तापनि अहिले सरकारी खर्च नै अर्बौं पुग्नु र व्यक्तिगत खर्चको सीमा नाग्नु चिन्ताजनक विषय भएको उनको ठमाइ छ। श्रेष्ठले निर्वाचनमा पैसाको बढ्दो प्रभाव, राज्य स्रोतको दुरुपयोग र स्वार्थ सिद्ध चुनावी गठबन्धनले इमान्दार उम्मेद्वारहरूलाई राजनीतिबाट विस्थापित गर्ने खतरा औलाएका छन्। उनले निर्वाचन आयोगलाई एक स्वतन्त्र संवैधानिक निकायका रूपमा सरकार र राजनीतिक दलको प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिँदै निर्वाचन खर्च नियन्त्रण गर्न विशेष सतर्कता अपनाउन सुझाव दिएका छन्। मतदाता शिक्षाको अभावमा अझै पनि 4 देखि 5% मतबदर हुन दुखद रहेको भन्दै उनले नागरिकलाई मतदानको महत्व बुझाउन र सक्षम जनप्रतिनिधि छनौट गर्न प्रेरित गरेका छन्। निर्वाचन केवल मत खसाल्ने प्रक्रिया मात्र नभएर जिम्मेवार सरकार गठन गर्ने आधार भएकोले यसमा जनसहभागिता र विवेकपूर्ण निर्णय अपरिहार्य रहेको उनको तर्क छ। पछिल्लो समय सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट फैलाइने भ्रामक सूचनाले निर्वाचनको नतिजालाई नै प्रभावित पार्न सक्ने जोखिम बढेको प्रति श्रेष्ठले सचेत गराएका छन्। आज सामाजिक सञ्जाल बुलेट जस्तो बनेको छ भन्दै उनले यस्ता माध्यमहरूलाई नियमन गर्न र सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना मात्र सम्प्रेषण गर्नुपर्नेमा जोड दिए। आचार संहिताको पालनालाई इमान्दारिताको विषय बनाउनु पर्ने र यसलाई कानुनी रूपमा समेत प्रभावकारी बनाउनु पर्ने उनको सुझाव छ। अन्त्यमा श्रेष्ठले आम मतदातालाई कसैको प्रलोभन वा दबावमा नपरी आफ्नो स्वतन्त्र विवेक प्रयोग गरी मतदान गर्न र लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन आह्वान गरेका छन्। हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि नजिकिएसँगै काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा तयारीलाई अन्तिम रूप दिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस विशेष पर्वका लागि पशुपति क्षेत्र विकास कोषले भक्तजनको सहज दर्शनका लागि सुरक्षा लाइन व्यवस्थापन र आवासको उचित प्रबन्ध मिलाएको छ। आइतबार मनाइने यस महाशिवरात्रिका लागि नेपालका विभिन्न जिल्ला र छिमेकी राष्ट्र भारतबाट समेत ठूलो संख्यामा साधु सन्तहरू पशुपति क्षेत्रमा आइपुगिसकेका छन्। मन्दिर आएका यी साधु सन्तहरूलाई पर्व सम्पन्न भएपछि दान दक्षिणा सहित ससम्मान विदा गर्ने परम्परा छ। शिवरात्रिको अवसरमा पशुपतिमा विशेष मेला लाग्ने गर्दछ, जहाँ स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो लाग्ने निश्चित छ। धार्मिक विश्वास अनुसार यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास बस्ने र रात्रि जागरण गर्नाले मनोकांक्षा पूरा भई पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। कोषले भक्तजनलाई कुनै पनि असुविधा हुन नदिन स्वयंसेवकको परिचालन र स्वास्थ्य शिविरको समेत व्यवस्थापन गर्दै सम्पूर्ण तयारी तीव्र गतिमा पूरा गरेको जानकारी दिएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधिसभा निर्वाचनका लागि कालीकोटमा नयाँ राजनीतिक समीकरण बनेको छ। स्वतन्त्र उम्मेद्वार अस्मिन कुमार विष्टले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश नेउपानेलाई समर्थन गर्ने औपचारिक घोषणा गरेका छन्। शुक्रबार साँझ सार्वजनिक गरिएको सहमति पत्र अनुसार जिल्लाको दीर्घकालीन हित, सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि दुवै पक्ष एकजुट भएका हुन्। सहमति अनुसार जेनजी कालीकोटको वैचारिक अस्तित्व र भ्रष्टाचार विरोधी अभियानलाई रासोपाले आफ्नो साझा एजेन्डाको रूपमा स्वीकार गरेको छ। यस सहकार्य अन्तर्गत अस्मिन कुमार विष्टलाई रासोपाको कालीकोट जिल्ला संगठन विभाग प्रमुखको जिम्मेवारी दिएको छ भने अन्य जेनजी युवाहरूलाई पनि पार्टीमा उचित स्थान दिइनेछ। दुवै पक्षले शक्ति दुरुपयोगको अन्त्य, पारदर्शी शासन प्रणाली र जनताको जीवनस्तर सुधारका लागि संयुक्त रूपमा चुनावी अभियान सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। यो गठबन्धनले आगामी स्थानीय तह तथा प्रदेश निर्वाचनमा समेत आपसी समन्वय र साझा रणनीति तय गर्दै अघि बढ्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयका बालबालिकामा निरोगात्मक स्वास्थ्य शिक्षा प्रवर्धन गर्न साना डाक्टर कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रारम्भिक चरणमा 4वटा विद्यालयमा नमुना रूपमा सुरु गरिने यस कार्यक्रम अन्तर्गत विद्यालयलाई व्यक्तिगत सरसफाई, पोषण, मानसिक स्वास्थ्य र प्राथमिक उपचार जस्ता 5 मुख्य विषयमा 3 महिने विशेष तालिम दिइनेछ। महानगरका स्वास्थ्य विभागका अनुसार प्रत्येक विद्यालयमा 15 देखि 20 जना विद्यार्थी सम्मिलित स्वास्थ्य क्लब गठन गरी उनीहरूलाई स्वास्थ्य दूतका रूपमा तयार पारिनेछ। कार्यवाहक प्रमुख सुनिता डंगोलले बालबालिका बीच सहज सिकाइ प्रवर्धन गर्न यो विधि प्रभावकारी हुने र यसले परिवार एवं समुदायमा सकारात्मक स्वास्थ्य चेतना फैलाउने विश्वास व्यक्त गरे। कार्यक्रमलाई दिगो बनाउन विद्यालय व्यवस्थापन र शिक्षकहरूलाई समेत अभिमुखीकरण गरिनेछ। पुस्तक रहित शुक्रबारको अवधारणा अनुरूप विद्यार्थीको आत्मविश्वास बढाउन र किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यका मुद्दालाई समेत सम्बोधन गर्ने लक्ष्य राखिएको छ। नमुना कार्यक्रमको सफलता र प्राप्त पृष्ठपोषणका आधारमा आगामी दिनमा यसलाई थप विस्तार गरिने योजना महानगरको रहेको छ। नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनको पूर्व सन्ध्यामा लोकप्रियतावादको भ्रमबाट सचेत रहन आम मतदाताहरूलाई विशेष आह्वान गरेको छ। पार्टीले एक विज्ञप्ति जारी गर्दै राजनीतिमा देखिने क्षणिक र भावनात्मक लोकप्रियताले मुलुकको लोकतान्त्रिक अभ्यास, दीर्घकालीन नीति, सुशासन र राष्ट्रिय हितमा गम्भीर नकारात्मक असर पार्ने चेतावनी दिएको छ। विश्वभर र विशेष गरी दक्षिण एसियाली मुलुकहरूमा लोकप्रियतावाद एउटा गम्भीर समस्याको रूपमा देखा परेको उल्लेख गर्दै एमाले यसबाट जोगिनुपर्ने जोड दिएको छ। मतदाताहरूलाई विचार, सिद्धान्त, तथ्य र अनुभवका आधारमा विवेकपूर्ण ढंगले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरिएको छ। देशको स्थायित्व, विकास र समृद्धिको दीर्घकालीन मार्ग चयन गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको ठहर गर्दै एमाले जनताको हितलाई केन्द्रमा राखेर अघि बढ्न अपील गरेको छ। नेपाल सशस्त्र प्रहरी बल एपीएफ अस्पताल बलम्बु स्थित आफ्नै परिसरमा शनिबार एक विशेष समारोहका बीच 24औं स्थापना दिवस मनाइएको छ। कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले स्वास्थ्य कर्मीहरूलाई मानवीय सेवामा सकारात्मक भावनाका साथ जुट्न निर्देशन दिए। उनले कोभिड महामारी, भूकम्प र प्राकृतिक विपदका समयमा अस्पतालले पुर्याएको अतुलनीय योगदानको प्रशंसा गर्दै सेवालाई थप सुलभ, सहज र गुणस्तरीय बनाउने प्रतिबद्धता जनाए। सोही अवसरमा अस्पतालमा नवनिर्मित अत्याधुनिक मोडुलर अपरेसन थिएटरको समेत विधिवत उद्घाटन गरिएको छ। अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जनले नागरिकको स्वास्थ्य सुधारमा सदैव दत्तचित्त भएर लाग्ने संकल्प व्यक्त गरे। नयाँ प्रविधि, तालिम र शैक्षिक विस्तारलाई प्राथमिकतामा राख्दै अस्पतालले आफ्नो सेवा प्रणालीमा निरन्तर सुधार गर्ने लक्ष्य लिएको छ। स्याङ्जा सदरमुकाम स्थित जिल्ला कारागारको सुरक्षा व्यवस्थापनको सम्पूर्ण जिम्मा नेपाली सेनाले औपचारिक रूपमा सम्हालेको छ। मन्त्री परिषदको निर्णय अनुसार सुरक्षाका दृष्टिले अति संवेदनशील मानिएका कारागार तथा महत्वपूर्ण संरचनाहरूमा सेना परिचालन गर्ने नीति अनुरूप यो कदम चालिएको हो। सिंह शार्दुल गुर्मा आदिखोला ब्यारेकबाट खटिएको 25 जनाको सैनिक टोलीले बिहिबार साँझदेखि कारागारको सुरक्षा कमान्ड लिएको छ। यसअघि उक्त कारागारको सुरक्षा नेपाल प्रहरीको संयुक्त टोलीले गर्दै आएको थियो। निमित्त गुल्मपति सहसेनानी कल्याण थापाका अनुसार सरकारको निर्देशन र सम्बन्धित निकायको समन्वयमा सुरक्षा व्यवस्थापन अघि बढाइएको छ।
कारागार सुरक्षामा सेनाको प्रत्यक्ष संलग्नतासँगै अबका दिनमा सुरक्षा प्रणाली थप मजबुत र प्रभावकारी हुने अपेक्षा गरिएको छ। यो परिवर्तनले कारागारको आन्तरिक तथा बाह्य सुरक्षा व्यवस्थामा नयाँ आयाम थप्ने विश्वास लिएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले आसन्न आम निर्वाचन भयरहित र स्वच्छ वातावरणमा सम्पन्न हुनेमा विश्वस्त रहन आग्रह गरेका छन्। गृह जिल्ला धनकुटामा आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले सामाजिक सञ्जालमा धेरै फलोवर्स हुनु र जनताबाट अनुमोदित हुनु फरक विषय भएको प्रश्न पारे। मन्त्री पराजुलीले निर्वाचन सफल बनाउन प्रदेश सचिवको संयोजकत्वमा सुरक्षा कमान्ड र सबै जिल्लामा सुरक्षा सेल गठन गरी संयन्त्रलाई तयारी अवस्थामा राखिएको जानकारी दिए। सामाजिक सञ्जाल मार्फत फैलाइने भ्रामक र प्रायोजित सामग्रीका कारण निर्वाचनप्रति शङ्का नगर्न आग्रह गर्दै उनले यस्ता गतिविधिलाई नियमन गर्ने प्रक्रिया अघि बढेको बताएका छन्। राजनीतिक दल खोल्नुभन्दा जनताको विश्वास जित्नु महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले निर्वाचन सफल सरकार बनाउन सुरक्षा निकाय र सञ्चार माध्यमको ऐक्यबद्धतामा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावी अभियानका क्रममा रुकुम पूर्वको ऐतिहासिक स्थल चुनबाङ पुग्दा वातावरण निकै भावुक बनेको छ। झण्डै 3 दशक अघि शान्तिपूर्ण राजनीतिको जग बसालेको चुनबाङ बैठकको साक्षी गाउँ पुग्दा प्रचण्डले आफ्नी दिवंगत जीवन सङ्गिनी सीता दाहाल र छोरा प्रकाश दाहालसँग बसेको पुरानो कोठाको अवलोकन गरे। सो क्रममा आफ्ना प्रियजनहरूको स्मृतिमा उनले आँसु थाम्न सकेनन् र भावुक हुँदै केही बेर गीत गुनगुनाए। रुकुमलाई क्रान्तिको जननी र शान्तिको आधारभूमि चित्रण गर्दै उनले चुनबाङ बैठकले नै मुलुकमा राजतन्त्र अन्त्य र गणतन्त्रको प्रस्थान बिन्दु तय गरेको स्मरण गरे। फागुन 21 को निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेद्वार रहेका प्रचण्डले क्रान्ति र परिवर्तनको गौरवशाली इतिहासमा यो भूमिको महत्व आफ्नो जीवनमा सधैँ अमेट रहने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली कांग्रेसलाई वामपन्थी विचार र शक्तिको संवाहकको रूपमा चित्रण गरेका छन्। उनले राजनीतिक शास्त्रको दृष्टिकोणबाट कांग्रेसले अवलम्बन गरेको प्रजातान्त्रिक समाजवादलाई लेफ्ट ओरिएन्टेड विचारधारा मानिने तर्क गरेका छन्। विगत 7 दशकदेखि नेपालको राजनीतिमा उग्र साम्यवाददेखि समाजवादसम्मका वामपन्थी चिन्तन हाबी हुनु मुलुकका लागि विडम्बनापूर्ण रहेको उनको टिप्पणी छ। थापाले नेपाली समाजको जगवैदिक मूल्य मान्यता र परम्परामा आधारित भए तापनि विदेशी विचारधारा, मार्क्सवाद र साम्यवादले मुलुकलाई गलत दिशामा डोर्याएको दावी गरेका छन्। यस्तो विरोधाभासपूर्ण अवस्थाको अन्त्य गर्न र मुलुकलाई सही बाटोमा अघि बढाउन हिन्दू राष्ट्र सहितको राजसंस्था पुनर्स्थापना हुनुपर्ने आवश्यकतामा उनले जोड दिएका छन्। नेता थापाले मौलिक पहिचानको रक्षा नै अबको निकास भएको बताएका छन्। गण्डकी प्रदेशको कास्की जिल्लामा आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सुरक्षा र भौगोलिक अवस्थाका आधारमा मतदान स्थलहरूको वर्गीकरण गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालका अनुसार कुल 153 मतदान स्थल मध्ये 56 वटालाई अति संवेदनशील, 54 वटालाई संवेदनशील र 43 वटालाई सामान्य श्रेणीमा राखिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा 19 अति संवेदनशील र 28 संवेदनशील छन् भने क्षेत्र नम्बर 2 मा 7 अति संवेदनशील र 8 संवेदनशील स्थल तोकिएका छन्। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 3 मा सबैभन्दा बढी 30 वटा मतदान स्थललाई अति संवेदनशील मानिएको छ। जिल्लाका 3वटै क्षेत्रमा करिब कुल 49 जना उम्मेद्वार चुनावी मैदानमा छन् भने कुल मतदाता संख्या 3,08,572 रहेका छन्। निर्वाचनलाई निष्पक्ष र सुरक्षित बनाउन अहिले मतदान स्थलहरूको भौतिक पूर्वाधार र भौगोलिक अवस्थितिको स्थलगत अनुगमन तीव्र पारिएको छ। बाराको प्रसौनीमा शनिबार आयोजित एक विशेष कार्यक्रमका बीच नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्ताहरू राष्ट्रिय एकता दलमा प्रवेश गरेका छन्। नेकपाका मध्य प्रदेश कमिटी सदस्य रविन्द्र यादवको नेतृत्वमा टोली प्रवेश गरेको हो भने रासोपा 12 क्षेत्र नम्बर 4 का उपसभापति दीपक पण्डित र नेता श्यामबाबु पाण्डेले पनि सोही पार्टी रोजेका छन्। राष्ट्रिय एकता दलका अध्यक्ष एवं 12 क्षेत्र नम्बर 4 का उम्मेद्वार विनय यादवले नवप्रवेशीहरूलाई स्वागत गरेका छन्। पार्टी प्रवेश गर्दै नेताहरूले देशमा सुदृढ राष्ट्रिय एकता कायम गर्न र हिन्दू राष्ट्र स्थापना गर्ने साझा लक्ष्यका साथ नयाँ यात्रा सुरु गरेको बताएका छन्। उनीहरूले आगामी दिनमा संगठन विस्तार र जनहितका कार्यक्रम सक्रिय रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यो ध्रुवीकरणले बाराको स्थानीय राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। रोल्पामा नेपाल प्रहरीका जवानहरूले 104 जना निर्वाचन प्रहरीमाथि कुटपिट गरेको घटना सार्वजनिक भएपछि जिल्लामा ठूलो तरंग पैदा भएको छ। माघ 26 गते साँझ रोल्पा नगरपालिका 4 लेबाङमा खाना खाएर फर्किने क्रममा सामान्य विवादलाई लिएर निर्वाचन प्रहरीको टोलीमाथि लाठी प्रहार गरिएको थियो। कुटपिटबाट घाइते भएका 16 जनाको रोल्पा अस्पताल रेउघामा उपचार गरिएको छ, जहाँ उनीहरूको शरीरमा निलदाम देखिएको अस्पताल स्रोतले पुष्टि गरेको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी वीरेन्द्रवीर विश्वकर्माले घटना स्वीकार गर्दै अपशब्द प्रयोग गरेकाले अनुशासनमा राख्न सामान्य बल प्रयोग गरिएको दावी गरेका छन्। यद्यपि पीडितहरूले यसलाई अपमानजनक व्यवहार र मानव अधिकार उल्लङ्घनको रूपमा चित्रण गरेका छन्। घटनालाई सुरुमा गुपचुप राख्न खोजे पनि दोषीमाथि विभागीय कारवाहीको आश्वासन पूरा नभएपछि निर्वाचन प्रहरीले नै यसबारे मुख खोलेका हुन्।
चितवनको खैरहनीमा घर घरै स्वच्छ खानेपानी पुर्याउन आफ्नो जीवन र सम्पत्ति समर्पण गरेका शेरमान तामाङको 81 वर्षको उमेरमा निधन भएको छ। 2058देखि झण्डै 2 दशक उपभोक्ता समितिको नेतृत्व गरेका उनले व्यक्तिगत व्यवसाय र 10 कट्ठा जमिन गुमाएर पनि समुदायलाई शुद्ध जल खुवाउने अभियान छोडेनन्। भूमिगत जल प्रदूषित हुने र खतरा बुझेर उनले धन ऋण गरी आयोजना सफल बनाएका थिए। उनकै त्यागको कदर गर्दै उपभोक्ताले चन्दा उठाएर बनाइदिएको घरमा उनी पछिल्लो समय बस्दै आएका थिए। सिप र समाजसेवालाई सर्वोपरि ठान्ने एक निस्वार्थी अभियन्ताको अन्त्यसँगै खैरनीले एउटा सच्चा अभिभावक गुमाएको छ। पोखराको फेवातालमा गैराती कार दुर्घटना हुँदा स्याङ्जा फेदीखोला गाउँपालिका 5 का 24 वर्षीय अदित गुरुङको दुखद मृत्यु भएको छ। पोखरा महानगरपालिका 6 पामे स्थित सडकबाट BAA 1582 नम्बरको कार राति 2 बजे तालमा खसेको थियो। सशस्त्र प्रहरीको गोताखोर टोलीले गुरुङलाई अचेत अवस्थामा उद्धार गरी अस्पताल पुर्याए पनि चिकित्सकले उनलाई मृत घोषणा गरे। मृतक गुरुङ आफैले कार चलाइरहेका थिए। दुर्घटनाग्रस्त कारलाई क्रेनको सहायताले फेवाताल बाहिर निकालिएको छ। मध्यरातमा भएको यस भयानक दुर्घटनाले पर्यटकीय क्षेत्र पामे र आसपासका स्थानीय बासिन्दालाई निकै मर्माहत बनाएको छ। तौलीह बहादुरगञ्ज सडक खण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 4 छोटकी तौलीहमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 18 वर्षीय सोनु कोरीको ज्यान गएको छ। तौलीहबाट गोदाहवा जाँदै गरेको लु 25 प 5759 नम्बरको डिस्कभर र विपरीत दिशाबाट आउँदै गरेको लु 33 प 6786 नम्बरको सुपर स्प्लेन्डर मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। गम्भीर घाइते भएका कोरीको कपिलवस्तु अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। दुर्घटनामा धीरज बढै र अरमान दर्जी घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। तीव्र गति, ट्राफिक नियम उल्लङ्घनका कारण यस्ता सडक दुर्घटनाहरू बढ्दै गइरहेका छन्। ललितपुरको कोन्जोसोम गाउँपालिका 1 बाउनडाँडामा शुक्रबार राति बालुवा बोकेको मिनी ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। लेलेबाट कालेश्वरतर्फ जाँदै गरेको बागमती प्रदेश 01 004 क 6228 नम्बरको ट्रक सडकबाट करिब 500 मिटर तल खसेको थियो। दुर्घटनामा चालक 52 वर्षीय गणेश खड्का र 42 वर्षीय गणेश थापाको घटनास्थलमै मृत्यु भएको हो। अन्य दुई घाइते पुरुषलाई पाटन अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरे। ती दुई मृतकको अझै शनाखत हुन सकेको छैन। रातको समयमा सडकबाट अनियन्त्रित भई ट्रक खसेको ट्राफिक प्रहरीले जनाएको छ। यो दर्दनाक घटनाले स्थानीय क्षेत्रलाई स्तब्ध बनाएको छ र सडक सुरक्षामा प्रश्न उठाएको छ। कैलालीको धनगढीमा प्रहरीले 33 ग्राम 700 मिलिग्राम खैरो हेरोइनसहित दुईजनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय धनगढी र लागु औषध ब्युरोको संयुक्त टोलीले अतरिया राजमार्गको मोहनपुर चोकबाट कञ्चनपुरका 25 वर्षीय शम्भु भट्ट र बैतडीकी 23 वर्षीय कविता भट्टलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट लागु औषधका अतिरिक्त एक थान एयरगन, दुई थान मोबाइल र 65,000 रुपियाँ नगद समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। शुक्रबार पक्राउ परेका उनीहरूमाथि प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। सीमा क्षेत्रमा बढ्दो लागु औषध कारोबार नियन्त्रण गर्न प्रहरीले सक्रियता बढाएको यो घटनाले पुष्टि गर्दछ। सशस्त्र प्रहरीले सुनसरी र मोरङका विभिन्न सीमा क्षेत्रमा 303 किलो गाँजा बरामद गर्नुका साथै एक व्यक्तिलाई पक्राउ गरेको छ। मोरङको जहदा गाउँपालिका 2 मधुमल्लाबाट 275 किलो गाँजासहित 28 वर्षीय चन्दन शाहलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै सुनसरीको दिवानगञ्ज स्थित सीमा क्षेत्रबाट भारततर्फ लैजाँदै गरिएको करिब 28 किलो गाँजा बरामद भए पनि संलग्न व्यक्ति भने फरार भएका छन्। सशस्त्र प्रहरी बलको सीमा सुरक्षा गुल्मा रानी र कप्तानजङबाट खटिएको टोलीले यो सफलता प्राप्त गरेको हो। पक्राउ परेका शाहलाई बरामद गाँजा सहित आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। वैदेशिक रोजगारीका लागि हंगेरी पठाइदिने र आकर्षक तलब दिलाउने प्रलोभन देखाएर रकम ठगी गरेको अभियोगमा 56 वर्षीय महेश तामाङ पक्राउ परेका छन्। दोलखा घर भई हाल गोकर्णेश्वर बस्ने तामाङले एक पीडितबाट 3 लाख रुपियाँ ठगी गरेको जुरे परेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको टेकुबाट शुक्रबार नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पक्राउ परेका तामाङलाई थप अनुसन्धान र आवश्यक कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताजल पठाइएको छ। वैदेशिक रोजगारीको नाममा हुने यस्ता ठगी धन्दाबाट बच्न र आधिकारिक माध्यमबाट मात्र प्रक्रिया अगाडि बढाउन प्रहरीले सर्वसाधारणलाई सचेत गराएको छ। सुनसरीको कोशी गाउँपालिका 3 जमुवाबाट सशस्त्र प्रहरीले स्वचालित पेस्तोल, गोली र लागु औषध सहित 36 वर्षीय भारतीय नागरिक राम हेलन पासवानलाई पक्राउ गरेको छ। निर्वाचन क्षेत्र सुरक्षाका लागि खटिएको टोलीले BR 50 AJ 4229 नम्बरको मोटरसाइकल जाँच गर्दा निजको साथबाट 10 ग्राम ब्राउन सुगर, जाली नोट, 6 क्याप्सुल लागु औषध र 5 ट्याब्लेट निन्टा जिपाम बरामद गरेको हो। भारतको बिहारबाट नेपाल प्रवेश गरेका पासवानको साथमा भारतीय र नेपाली नगद समेत भेटिएको थियो। पक्राउ परेका व्यक्तिलाई थप अनुसन्धानका लागि अहिले प्रहरी हिरासतमा राखिएको छ।
ICC T20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजसँगको महत्वपूर्ण खेलअघि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल बिरामी परेका छन्। मुम्बईको वानखेडे रङ्गशालामा भएको अभ्यास सत्रमा उनी अनुपस्थित रहेपछि प्रशिक्षक स्टुअर्ट लले उनलाई ज्वरो आएको पुष्टि गरेका हुन्। यसअघि इङ्ल्यान्ड र इटाली विरुद्ध उत्कृष्ट ब्याटिङ गरेका रोहितको स्वास्थ्यमा समस्या देखिएपछि भोलिको खेल खेल्ने विषयमा खेलप्रेमीहरू चिन्तित छन्। यद्यपि औषधि सेवन गरेकाले उनी भोलि आइतबारसम्म निको हुने आशा गरिएको छ। नेपालले आइतबार बिहान 11:15 बजे वेस्ट इन्डिजको सामना गर्दैछ। भारत र श्रीलङ्कामा जारी विश्वकपमा 21 खेल सकिँदा सुपर 8 को प्रतिस्पर्धा रोमाञ्चक बनेको छ। समूह एबाट भारत र पाकिस्तान तथा समूह डीबाट न्युजिल्यान्ड र दक्षिण अफ्रिका लगातार दुई जितसहित बलियो अवस्थामा छन्। समूह बीमा श्रीलङ्का र जिम्बाब्वे शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया तेस्रो स्थानमा खुम्चिएको छ। नेपाल रहेको समूह सीमा वेस्ट इन्डिज शीर्ष स्थानमा छ भने लगातार दुई हार बेहोरेको नेपाल अङ्कविहीन हुँदै पुछारमा रहेको छ। अबका खेलहरूले नै अन्तिम 8को भाग्य फैसला गर्ने देखिएको छ। Twenty20 विश्वकप 2026 अन्तर्गत समूह बीको खेलमा आयरल्यान्डले ओमानलाई 96 रनले सहजै पराजित गरेको छ। पहिलो ब्याटिङ गर्दै आयरल्यान्डले लोकर्न टकरको अभिजित 94 र गेरत डेलानीको 56 रनको मद्दतमा 5 विकेट गुमाएर 235 रनको विशाल युगपल खडा गरेको थियो। जवाफमा 236 रनको लक्ष्य पछ्याएको ओमान 18 ओभरमा 139 रनमा अल आउट भयो। ओमानका लागि आमिर कलिमले 50 रन बनाए पनि जोस लिटिलको 3 विकेटले आयरल्यान्डलाई जिताउन मुख्य भूमिका खेल्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको बढ्दो तनावबीच मध्यपूर्वतर्फ दोस्रो विमानवाहक पोत USS Gerald R Ford पठाउने निर्णय गरेका छन्। यस कदमको मुख्य उद्देश्य इरानलाई नयाँ परमाणु सम्झौताका लागि बाध्य पार्नु र सकारात्मक दबाव सिर्जना गर्नु रहेको ट्रम्पले बताएका छन्। उनले इरानमा सत्ता परिवर्तन हुनु नै अन्तिम विकल्प हुने संकेत समेत गरेका छन्। पछिल्लो समय इरानमा सरकार विरोधी प्रदर्शन भइरहेका बेला अमेरिकी सैन्य विस्तारले मध्यपूर्वमा क्षेत्रीय सुरक्षा र कूटनीतिक सन्तुलनमा गम्भीर प्रभाव पर्ने देखिएको छ। अफगानिस्तानको पूर्वी कापिसा प्रान्त स्थित सुखी गाउँमा शुक्रबार गैरातीको विनाशकारी पहिरोमा परी 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। प्रान्तीय प्रहरी प्रवक्ता अब्दुल फताह फैजका अनुसार पहिरोले आवासीय घरमा ठूलो क्षति पुर्याएपछि तत्काल उद्धार कार्य सुरु गरिएको थियो। माटो र परम्परागत सामग्रीबाट बनेका असुरक्षित घरहरूका कारण वर्षा र हिउँपातको समयमा यस्ता मानवीय क्षति हुने गरेका छन्। स्थानीय प्रशासनले प्रभावित परिवारहरूलाई अस्थायी आवास र राहत उपलब्ध गराउँदै आगामी जोखिमबारे समुदायलाई सचेत गराएको छ। युक्रेन, रुस र अमेरिका बीचको आगामी त्रिपक्षीय सुरक्षा वार्ता फेब्रुअरी 17 र 18मा जिनेभामा आयोजना हुने भएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कभका अनुसार रुसी प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपतिका सल्लाहकार भ्लादिमिर मेदिन्स्कीले गर्नेछन्। युक्रेनी टोलीमा सैन्य र सुरक्षा विज्ञहरू समावेश छन्, जसको मुख्य लक्ष्य स्थायी शान्ति सुनिश्चित गर्नु रहेको छ। यसअघि अबुधाबीमा भएका दुई चरणका वार्ताहरूले 314 युद्धबन्दीको आदान प्रदानमा सफलता पाइसकेका छन्। यो चरण वार्तालाई द्वन्द्व अन्त्यका लागि एक महत्वपूर्ण कूटनीतिक पहलको रूपमा हेरिएको छ। भारतको मुम्बई स्थित मुलुन्डा इलाकामा शनिबार निर्माणाधीन मेट्रो रेलको पिलरको एक हिस्सा भत्किँदा 4 जना घाइते भएका छन्। LBS रोडमा रहेको जोन्सन एन्ड जोन्सन कम्पनी अगाडि मेट्रो लाइन 4 को पिलरबाट सिमेन्टको स्ल्याब खसेर गुडिरहेको अटो रिक्सामाथि परेको थियो। यस दुर्घटनामा रिक्सा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घटना लगत्तै फायर ब्रिगेड, प्रहरी र उद्धार टोली परिचालन गरिएको थियो। महानगरपालिकाले निर्माण त्रुटिबारे अनुसन्धान सुरु गर्दै घटनाको विस्तृत विवरण सङ्कलन गरिरहेको छ। भेनेजुएलाका संसद अध्यक्ष होर्जे रोड्रिगेजले 17 जना राजनीतिक कैदीहरूलाई कारागारबाट रिहा गरिएको घोषणा गरेका छन्। ऐतिहासिक राजनीतिक रिहाई विधेयकमाथि छलफल जारी रहेकै बेला चालिएको यस कदमले विपक्षीहरू विरुद्धको दमन रोक्ने उद्देश्य राखेको छ। प्रस्तावित विधेयकले विगत 27 वर्षदेखि सरकारको विरोध गर्नेहरूमाथि लगाइएका राजद्रोह र आतंकवाद जस्ता आरोपहरू खारेज गर्ने अपेक्षा गरिएको छ। राजधानी कराकसमा भएको यस रिहाईलाई देशमा शान्ति, न्याय र लोकतान्त्रिक सहअस्तित्व निर्माणतर्फको एक महत्वपूर्ण सकारात्मक पहलमा अन्तर्राष्ट्रिय जगतले हेरेको छ। आजका लागि अन्तिम समाचार। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनाले हालै सम्पन्न आम निर्वाचनलाई छलपूर्ण र असंवैधानिक भन्दै खारेज गर्न माग गरेकी छन्। आगामी लिगलाई प्रतिबन्ध लगाएर गराइएको यस निर्वाचनमा जनसहभागिता न्यून रहेको र धाँधली भएको उनको दावी छ। हसिनाले मुख्य सल्लाहकार मोहम्मद युनुसको राजीनामा माग्दै राजनीतिक बन्दीहरूको रिहाई र निष्पक्ष कामचलाउ सरकार मातहत पुनः निर्वाचन हुनुपर्नेमा जोड दिएकी छन्। निर्वाचनमा बंगलादेश नेसनल पार्टी BNP का नेता तारिक रहमान मुख्य दावेदारका रूपमा उदाएका छन् भने हसिनाले यसलाई लोकतन्त्रको लज्जास्पद अध्याय बताएकी छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ।
भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्, नमस्ते।
नेपालको राष्ट्रिय राजनीतिमा मूलत वामपन्थी विचार र शक्तिहरूकै वर्चस्व रह्यो। मैले नेपाली कांग्रेसलाई पनि वामपन्थी विचार र शक्तिको संवाहककै रूपमा लिएको छु, किनभने राजनीति शास्त्रमा समाजवादलाई पनि लेफ्ट ओरिएन्टेड पोलिटिकल आइडियोलोजीको रूपमा लिने गरिन्छ। यो 70 वर्ष लामो वैचारिक यात्रामा उग्र साम्यवाददेखि प्रजातान्त्रिक समाजवाद नै हाबी रह्यो। एकातिर नेपाली जनमानस सनातन धर्म, संस्कृति, परम्परा प्रति आस्था राख्ने र त्यसैबाट निश्रित वैचारिक अवधारणाबाट अनुप्राणित छ। वैदिक कालदेखिका मूल्य र मान्यताहरू नेपाली समाजमा बलियो जरो गाडेर बसेको छ। एकातिर प्राचीन वैदिक मूल्य, मान्यता र परम्परा नेपाली समाजको विशिष्ट चरित्र हो, तर अर्कोतर्फ राजनीतिक रूपमा भने त्यसको ठिक विपरीत मान्यता राख्ने साम्यवाद, मार्क्सवाद, समाजवादले हाम्रो समाजलाई डोर्याउने, नेतृत्व दिने काम गर्यो। त्यो विरोधाभासले मलाई घचघचाइराखेको थियो। त्यो विडम्बनाको अन्त हुनुपर्छ भन्ने मेरो मान्यता थियो।
सहयोग र समर्थनका निम्ति निक्लनुभएका सम्पूर्ण न्यायप्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सविनय अनुरोध गरिरहेका छौँ। परिवर्तनको संवादको रूपमा यात्रा गरिरहनुभएका श्रद्धेय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशको गरेर गइसक्नु भएको छ। उहाँलाई यो सम्मान र स्वागतका निम्ति यो हामीलाई सम्बोधन गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ र आज उहाँलाई भेटघाट गर्ने वातावरण मिलाउनका निम्ति सम्पूर्ण जिल्ला र्याट, निर्वाचन र्याट संयोजक तथा सदस्यज्यूहरूलाई र स्वयंसेवी भूमिकामा रहनुभएको।
आदरणीय मुलुकभित्र र संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, देशभित्रै रोजगारीको सिर्जनाका साथै राज्य संरचना, शासकीय प्रणालीमा संरचनात्मक सुधारको पक्षमा आवाज बुलन्द गर्दै आएको छ। लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा आफूलाई सदन र सडकमा सशक्त ढङ्गले प्रस्तुत गरिराखेको छ। ठूला ठानिएका राजनैतिक दलहरूको अकर्मण्यता र असफलता, सर्वत्र व्याप्त चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनको लागि गत भदौ 23 र 24 गते नवयुवाहरू र जेनजी विद्रोहमा निस्कनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूर्णीय क्षति बिहोर्नु परेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढङ्गबाट उठाइ आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला ठानिएका राजनैतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो भन्ने राप्रपाको ठम्याइरहेको छ।
विद्रोहमा मुखरित नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहका भावनालाई संस्थागत गर्नुको सट्टा देशी विदेशी शक्ति केन्द्रहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभावमा मुलुकलाई गलत बाटोतर्फ डोर्याउने काम भइरहेको छ। विद्रोहमा ज्यान गुमाउने तथा घाइते, अपाङ्ग र परिवर्तनको आकांक्षा राख्ने लाखौं युवाहरूलाई न्याय दिन विद्रोहले निर्माण गरेको पृष्ठभूमिको जगमा राजा, राजनैतिक दल, नवयुवा पुस्ता र सरकारवाला सबैका बीच नवीन समझदारी निर्माण गरेर राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई निकास दिएर निर्वाचनमा जानुको विकल्प थिएन र छैन। तर प्रतिनिधि सभाको निर्वाचन नै अहिलेको समस्याको निकास हो भन्ने गलत भाष्य निर्माण गरिएको सन्दर्भमा आगामी फागुन 21 गते निर्वाचन हुन गइरहेको बेहोरा अवगतै छ। राप्रपाले स्पष्ट रूपमा भन्दै आएको छ कि वर्तमान संविधान र यस संविधान अन्तर्गतको निर्वाचन प्रणालीमा हुने निर्वाचन विद्यमान समस्याको समाधान नभई समस्यालाई अलि पर धकेल्ने र अझ जटिल बनाउने कार्य मात्र हो। मुलुकको अहिलेको विद्यमान समस्या समाधानको एकमात्र मार्ग कसैले नहार्ने, देशले जित्ने सर्वपक्षीय सहमति हो। तथापि मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको सन्दर्भमा प्रजातान्त्रिक दल हुनाको नाताले यो संसदीय निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दा स्थापना गर्ने आन्दोलनकै रूपमा उपयोग गर्ने निर्णय गरेर आफ्ना उल्लेखित मुद्दाहरूसहित राप्रपा आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन गइरहेको छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, राप्रपा सधैँ प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण प्रतिबद्ध छ। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै हाम्रै जीवनकालमा सबल, समृद्ध र समुन्नत नेपाल निर्माण सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। सहकार्य र सहअस्तित्व नेपाली सनातन संस्कार हो भन्ने मान्यतामा अडिग रही सनातन धर्मलाई आफ्नो राष्ट्रिय पहिचानको रूप दिँदै परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिनुको साथै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। नेपालको परिवर्तित राजनैतिक र सामाजिक परिवेश एवं जनचाहनाको पृष्ठभूमिमा राप्रपाले अवलम्बन गरेको निरन्तरता सहितको परिवर्तनमा आधारित सम्वर्धनवाद नै सहमति र सम्झौताको साझा र मध्यमार्गी वैचारिक बाटो हो। निरन्तरताको जगमा खडा भएको परिवर्तन मात्र टिकाउ हुन्छ भन्ने कुरामा राप्रपाको दृढ विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 सालमा भएको एकता महाधिवेशनले सम्वर्धनवादलाई पार्टीको वैचारिक दर्शनको रूपमा स्वीकार गरेको छ। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्न सकिन्छ र सक्नुपर्छ भन्ने विचार नै सम्वर्धनवाद हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले कल्पना गरेको नेपालको परराष्ट्र नीति र नेपालको भू राजनीति संवेदनशीलताको यथार्थ विश्लेषण, आत्मनिर्भर अर्थनीति अन्तर्गत निर्यातमुखी अर्थतन्त्र, स्थानीय उत्पादनमा जोड र आयातलाई न्यूनीकरण गर्ने नीति, सर्वमान्य न्यायिक नीति, भ्रष्टाचार विरुद्धको कठोर नीति, पारस्परिक सहकार्यमा आधारित धार्मिक सामाजिक नीति, मुलुक र जनता केन्द्रित राजनीति आदिलाई राप्रपाले आफ्नो मूल मान्यताको रूपमा अगाडि बढाउनेछ। विविधतामा एकता नेपालको विशिष्ट पहिचान हो भन्ने कुरामा सुस्पष्ट राप्रपा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष र दिव्य उपदेश पृथ्वी पथलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरेको एकमात्र राजनैतिक दल हो। राप्रपा मुलुक निर्माणको मौलिक मार्गचित्र बोकेर अघि बढिरहेको राष्ट्रवादी प्रजातान्त्रिक दल हो। राप्रपाले आफ्नो मौलिकता र वीर पुर्खाले आर्जेको इतिहासमाथि गौरव गर्दै विगतको सकारात्मकताको निरन्तरतासहित समयानुकूल परिवर्तनको पक्षमा उभ्याउँदै आइरहेको छ। मुलुक र माटो सुहाउँदो व्यवस्थाको पक्षपाती राप्रपा मुलुकको आन्तरिक मामलामा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपलाई स्वीकार नगर्ने, मुलुकमै जन्मिएको र मुलुकको सर्वोपरि हितमा समर्पित राष्ट्रवादी चरित्र बोकेको एकमात्र राजनीतिक दल हो। नेपालको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र एकता सदैव अक्षुण्ण राख्न कटिबद्ध राप्रपाको नेपाल प्रथम, नेपाली प्रथममा दृढ विश्वास छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, प्रजातन्त्र पुनःप्राप्तिको 3.5 दशक बढी र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भएको करिब 2 दशकपछि पनि जनताको चाहना र मुलुकको आवश्यकता पूर्ति हुन नसकेको वर्तमान पृष्ठभूमिमा विगतको यथार्थ विश्लेषण र मूल्याङ्कन गरी विगतका गल्ती, कमी, कमजोरीहरू सुधार गरी अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने राप्रपाको ठहर रहेको छ। हाल मुलुक राजनैतिक अस्थिरता, सामाजिक द्वन्द्व, आर्थिक सङ्कट, नीतिगत भ्रष्टाचार, असन्तुलित वैदेशिक नीतिबाट प्रताडित भइरहेको बेहोरा सर्वविदितै छ। विगतको 3.5 दशकलाई हेर्ने हो भने मुलुकको राजनीति दल र नेताको विकासका लागि त भयो, तर देश र जनताका विकासका लागि हुन सकेन। यसर्थ हिजो हामी कहाँ जान हिँडेका थियौँ र आज कहाँ आइपुग्यौँ, यसको हामीले निर्मम आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। मुलुकको राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा छ। राष्ट्रिय एकता र सामाजिक धार्मिक सद्भाव खलबलिन पुगेको छ। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक र भौगोलिक विविधता भएको मुलुकमा विविधतालाई एकतामा जोड्ने संयन्त्र र संरचनाहरू कमजोर र ध्वस्त बनाइएका छन्। राष्ट्रिय एकताका आधारहरू भत्काइएको छ। मुलुकको पहिचान समाप्ति उन्मुख छ। राष्ट्रिय पहिचान र इतिहास मेटाउने गम्भीर षड्यन्त्र भइराखेको छ। मुलुकको सनातन धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। मुलुकको समग्र अर्थतन्त्र अत्यन्तै कमजोर अवस्थाबाट गुज्रिरहेको छ। बेरोजगारी समस्या विकराल बनेको छ। आम युवाहरूमाझ व्यापक असन्तुष्टि छ। वैदेशिक हस्तक्षेप डरलाग्दो ढङ्गले बढेको छ। मुलुकमा लोकतन्त्रको नाममा लुटतन्त्र व्याप्त छ। कार्यकर्ता व्यवस्थापनको निमित्त सरकारको तह र आकार वृद्धि गरिएको छ। राज्यका प्राय सबै संयन्त्रहरू पार्टीकरणको चपेटामा परेका छन्। भ्रष्टाचार अत्यन्त डरलाग्दो रोगको रूपमा देखा परेको छ। गरिब र धनी बीचको खाडल अत्यन्तै फराकिलो हुँदै गएको छ। महँगी बढेर सर्वसाधारण जनताको घरमा चुलो बाल्न समेत कठिनाई हुने अवस्था सिर्जना भएको छ। मुलुकमा व्याप्त उल्लेखित समस्याहरूको समाधान केवल पात्र बदलेर मात्रै होइन, पुरै प्रवृत्ति र प्रणाली परिवर्तनबाट मात्रै सम्भव छ। प्रजातन्त्रमा प्रत्येक निर्वाचनमा जनतालाई उपयुक्त दल र व्यक्ति चयन गर्ने अवसर मिल्ने गर्छ। त्यसैले प्रजातान्त्रिक प्रणालीमा जनतालाई मालिकको रूपमा चित्रण गर्ने गरिएको पाइन्छ, तर जनतालाई वास्तविक रूपमा मालिक बन्ने अवसर पनि त्यति बेला मात्रै प्राप्त हुन्छ जति बेला जनताको एउटा हातमा मतपत्र र अर्को हातमा स्वस्तिक चिन्ह आइपुग्छ। यसर्थ पुनः एकपटक जनता मालिक बन्ने अवसर आइरहेको सन्दर्भमा सामाजिक सञ्जाल, रिल, स्टाटस र ट्रेन्डको भरमा विवेक शून्य भएर होइन, मुलुकको सर्वोपरि हितको पक्षमा र मुलुकलाई बर्बादीको बाटोमा जानबाट जोगाउन आगामी प्रतिनिधि सभाको निर्वाचनमा विवेकपूर्ण निर्णय लिनु हामी सबैको साझा कर्तव्य हो। राप्रपाले आफ्ना राजनीतिक मुद्दाहरूको साथै मुलुकको सर्वाङ्गीण विकास र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नुका साथै युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, उत्पीडित, अपाङ्ग, अल्पसंख्यक, किसान, मजदुर, उद्यमी एवं सबै वर्ग र क्षेत्रका नागरिकको सर्वतोमुखी विकास र संरक्षणलाई उच्च प्राथमिकता दिनेछ। मुलुकको सार्वभौमिकता, अखण्डता र एकता अक्षुण्ण राख्नुका साथै राप्रपाका उल्लेखित मान्यता स्थापित गर्ने प्रतिबद्धतासहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा यहाँहरूमाझ निम्न संकल्पसहित आफ्नो चुनावी वाचापत्र बोकेर घर दैलोमा उपस्थित भएको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संविधान संशोधन गर्न सक्ने गरी प्रमुख निर्णायक शक्तिको रूपमा उभ्याउन हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिई राप्रपाको कसैले नहार्ने, देशले जित्ने, सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गरिदिनु हुन आम मतदातासँग हार्दिक अनुरोध गर्दछौँ। अबको गन्तव्य सबल, समृद्ध र समुन्नत नेपाल र पृथ्वी पथ। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा विक्रम सम्वत 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहित नेपाललाई मध्यम आयस्तरको मुलुकमा स्तरोन्नत गरी समुन्नत राष्ट्र निर्माण गर्ने जनअपेक्षालाई मूर्त रूप दिन राप्रपाले यस निर्वाचन सङ्कल्प पत्र जारी गरी सार्वजनिक गरेको छ। दीर्घकालीन सोच, सबल, समृद्ध र समुन्नत नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्य, पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित उत्पादनमुखी र व्यापक रोजगारी। दीर्घकालीन मार्गचित्र, विक्रम सम्वत 2087 सम्ममा मध्यम आयस्तर भएको मुलुक। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार। रणनीतिक दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन। राष्ट्रिय मूलनीति राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूलनीति बनाइनेछ। नेपाल समृद्धिका आधार 6 प्रमुख आधार स्तम्भ। 1. विद्युत। नेपालको कुल जलस्रोतमा आधारित विद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। यसमा सौर्य, पवन ऊर्जा लगायत अन्य नवीकरणीय ऊर्जाको सम्भावना समेत जोड्ने हो भने नेपालको कुल विद्युत उत्पादन क्षमता अझ धेरै हुन सक्छ। उत्पादन, प्रसारण, पूर्वाधार, निर्यात बजार, पर्याप्त लगानी र नीतिगत स्थिरता सुनिश्चित गर्न सकियो भने नेपाल दक्षिण एसियाको ऊर्जा केन्द्र बन्न सक्ने क्षमता राख्छ। तर दुर्भाग्यवश यो अथाह सम्भावनायुक्त ऊर्जा उत्पादनलाई हालसम्म उच्च प्राथमिकता दिएको छैन भन्ने कुरा हाम्रो वास्तविक उत्पादन क्षमता करिब 3800 मेगावाटमा सीमित रहेको तथ्यबाट प्रष्ट हुन्छ। तसर्थ राप्रपाले विद्युत उत्पादनलाई राष्ट्रिय प्राथमिकतामा राखी आगामी 10 वर्षलाई ऊर्जा उत्पादक दशकका रूपमा घोषणा गर्नेछ। यस अवधिमा उत्पादन, प्रसारण तथा व्यापारका ठोस योजनाहरू कार्यान्वयन गरी विद्युत उत्पादनमा विशेष जोड दिइनेछ। विद्युतबाट हरित हाइड्रोजन उत्पादन, पेट्रोलियम पदार्थको आयातमा उच्च दरले कटौती, उद्योग व्यवसायको व्यापक विस्तार, विद्युतीय रेल तथा पोर्टवे जस्ता आधुनिक यातायात प्रणालीको विकास मार्फत मुलुकको सर्वाङ्गीण प्रगतिमा योगदान पुर्याइनेछ। विद्युत उत्पादन, प्रसारण तथा व्यापारमा निजी क्षेत्रलाई खुला अवसर प्रदान गर्दै प्रोत्साहित गरिनेछ। विद्युतको आन्तरिक बजारलाई सन्तुलनमा राख्न स्वदेशमै व्यापक विद्युत खपत नीति लिइनेछ। भारत, बङ्गलादेश र चीनसँग हरित विद्युत व्यापारलाई प्राथमिकतामा राखी क्षेत्रीय ऊर्जा सहकार्यलाई सुदृढ बनाइनेछ। नेपाललाई 100% हरित ऊर्जा प्रयोग गर्ने तथा हरित ऊर्जा निर्यातकर्ता मुलुकका रूपमा स्थापित गरिनेछ। विक्रम सम्वत 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य हासिल गर्न तत्काल स्पष्ट कार्ययोजना निर्माण गरिनेछ। यसका लागि विद्यमान विद्युत तथा वन ऐनमा आवश्यक संशोधन गरिनेछ र जरुरी परेको खण्डमा तत्काल ऊर्जा सङ्कटकाल समेत लागू गरिनेछ। वैदेशिक मुद्रा आर्जन, व्यापार घाटा नियन्त्रण, रोजगारी सिर्जना तथा जनताको जीवनस्तर उकास्ने प्रमुख माध्यमका रूपमा विद्युत ऊर्जा क्षेत्रको विकासलाई प्रभावकारी रूपमा उपयोग गरिनेछ। उत्पादनमूलक, रोजगारमुखी तथा मल कारखाना जस्ता उद्योगहरूलाई विद्युत जडान र महसुलमा विशेष छुटको व्यवस्था गरिनेछ। खाना पकाउने प्रयोजनका लागि प्रयोग हुने विद्युत महसुल तत्कालै लागत मूल्यमै उपलब्ध गराइनेछ। गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई विद्युत महसुल निशुल्क गरिँदै लगिनेछ। विद्युतीय सवारी साधनहरूको प्रयोगदेखि सिँचाइ प्रयोजनमा समेत सहुलियत दरमा विद्युत उपलब्ध गर्ने नीति ल्याइनेछ। ठुला, मझौला एवं जलाशययुक्त बहुद्देशीय जलविद्युत आयोजनाहरू सातै प्रदेशमा निर्माण गरिनेछ। समग्रमा विद्युत ऊर्जा सुरक्षालाई नेपाल निर्माणको प्रमुख आधारको रूपमा विकसित गरिनेछ। 2. पर्यटन। प्राकृतिक तथा धार्मिक पर्यटनलाई विदेशी मुद्रा आर्जन र रोजगारी सिर्जनाका प्रमुख माध्यमको रूपमा विकास तथा प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धनका लागि आवश्यक पूर्वाधार विकासमा उच्च प्राथमिकता राखिनेछ। नेपालको प्रमुख पर्यटन स्तम्भको रूपमा रहेको हिमाल, वन तथा वन्यजन्तुलाई विशेष रूपमा विस्तार गर्दै आगामी दिनमा नेपालभित्रका तीन महत्त्वपूर्ण धर्म हिन्दू, बुद्ध र किराँतको उद्गम थलो भएको तथ्यलाई प्रचार प्रसार गरेर धार्मिक पर्यटनलाई उच्च प्राथमिकतामा राखिनेछ। नेपालको परापूर्वकालदेखि रहेको योग, ध्यान, आयुर्वेद, सांस्कृतिक, चिकित्सकीय र आध्यात्मिक परम्परालाई समेटी नेपाललाई आरोग्य पर्यटनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकास गरिनेछ। आरोग्य पर्यटनलाई दीर्घकालीन राष्ट्रिय आर्थिक तथा सामाजिक प्राथमिकताको रूपमा घोषणा गरी स्पष्ट नीति, गुणस्तर, मापदण्ड र समन्वित कार्यान्वयन संरचना स्थापना गरिनेछ। देशभित्र साहसिक र मनोरञ्जनात्मक पर्यटनका साथै सबै तहका सरकारलाई समन्वयात्मक रूपमा परिचालन गरी देशलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण जोड्ने गरी पर्यटनको थप गन्तव्यहरूको रूपमा विकास गरिनेछ। साहसिक पर्यटनमा हाल दक्ष जनशक्तिको अभाव महसुस गरिएको भएको हुँदा विभिन्न विद्यामा दक्ष जनशक्ति उत्पादनको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरी तालिमको व्यवस्था मिलाइनेछ। पदयात्रा सम्बन्धी अनुमति पत्रहरूको झन्झटिलो व्यवस्थालाई अन्त्य गरी पर्यटन मैत्री एकद्वार प्रणाली व्यवस्था गरिनेछ। लोकप्रिय पदयात्रा मार्गहरू विस्थापित हुँदै गरेको अवस्थालाई मध्यनजर गरी विस्थापित मार्गहरूको सट्टामा वैकल्पिक मार्गहरूको निर्माण व्यवस्था गरिनेछ। हवाई क्षेत्र सुरक्षाका लागि नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित संस्थाहरूको व्यावसायिकताको विकास तथा सुदृढीकरण गरिनेछ। नागरिक उड्डयन क्षेत्रको सुधार गरी नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट निकालिनेछ। कृषि प्रधान देशमा आजसम्म एउटा पनि मल कारखाना स्थापना हुन नसक्नु, स्थापित कृषि औजार कारखाना समेत बन्द गरिनु र कृषकको नाममा दिइने कृषि अनुदानको रकम कार्यकर्ता पोस्टमा खर्चिनु राष्ट्रका लागि अत्यन्तै दुखद विषय हो। कुल जनसङ्ख्याको करिब 62% मानिस कृषिमा संलग्न हुँदाहुँदै पनि नेपाल तरकारी, फलफुल, खाद्यान्न तथा अन्य कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर बन्न नसक्नु दुर्भाग्यपूर्ण वास्तविकता हो। वर्षेनी खरबौं रुपियाँ बराबरको कृषिजन्य उत्पादन आयातमा खर्चिएको राष्ट्रिय चुनौतीलाई आयात प्रतिस्थापन रणनीति मार्फत आत्मनिर्भर बनाइनेछ। साथै कृषि क्षेत्रलाई रोजगारी सिर्जनाको महत्त्वपूर्ण आधारको रूपमा विकसित गरिनेछ। कृषिलाई उच्च प्राथमिकतामा राखी आधुनिकीकरण तथा यान्त्रिकरण मार्फत उत्पादन क्षमता अभिवृद्धि गरिनेछ। नेपाललाई तरकारी, फलफुल तथा खाद्यान्नमा आत्मनिर्भर बनाउँदै कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरिनेछ। केवल कुरामा सीमित नभई तत्काल रासायनिक मल कारखाना स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। मल कारखाना स्थापनामा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। आवश्यकता अनुसार सरकारले स्वयं लगानी गर्ने वा निजी क्षेत्रसँग सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। मल कारखाना सञ्चालनका लागि आवश्यक विद्युत आपूर्तिमा विशेष व्यवस्था गरिनेछ।